मिति 2080 2 को महिना 6 गते नेपाली सेना सैनिक पदकोमा आएका प्रश्न र प्रश्नका उत्तर सहित आजको यो भिडियोमा जानकारी दिनेछु। साथीहरू, के कति तपाईहरूले प्रश्नको उत्तर मिलाउनु भयो, तपाईहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ र आगामी दिनमा नेपाल प्रहरी सैनिक सेवाका साथीहरूलाई यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गरिदिनु होला, मन परेमा साथीलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने तल सब्स्क्राइब गरी बेल आइटमलाई क्लिक गरिदिनु होला, हामीसँग जोड्नु होला। अब आजको भिडियो सुरु गरौँ। अब प्रश्न नम्बर 1, मध्य पहाडी लोकमार्गले नेपालका कतिवटा जिल्लालाई छुन्छ? ए नम्बर 24वटा, बी 26वटा, सी 27वटा र डी 30वटा। यसको सही उत्तर सी 27वटा। त्यसैगरी प्रश्न नम्बर 2, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? गण्डकी, कोशी, कर्णाली र महाकाली। यसको सही उत्तर कोशी हो। त्यसैगरी प्रश्न नम्बर 3, मेची नदीलाई भारत प्रवेश गरेपछि के नामले चिनिन्छ? सरयू, दामोदर, महानन्दा र शारदा। यसको सही उत्तर महानन्दा हो। त्यसैगरी प्रश्न नम्बर 4, नेपालको संविधान अनुसार नेपालको राष्ट्रिय जनावर र रङ कुन हो? यसको सही उत्तर गाई र सिमरिक, सही उत्तर सी हो। त्यसैगरी प्रश्न नम्बर 5, नेपालको राष्ट्रिय पन्छी डाँफे कुन भागमा पाइन्छ? यसको सही उत्तर हिमाली भागमा पाइन्छ, ए नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 6, नेपालको राष्ट्रिय झण्डामा कुन कुन आकृति छन्? यसको सही उत्तर ए हो, चन्द्र र सूर्य हो। त्यसैगरी प्रश्न नम्बर 7, नेपालमा हाल उपमहानगरपालिकाको संख्या कति छ? यसको सही उत्तर 11वटा, बी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 8, नेपालको क्षेत्रफलमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? यसको सही उत्तर मधेस प्रदेश हो, डी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 9, अफगानिस्तानको राजधानी सहरको नाम के हो? काबुल हो, सही उत्तर सी हो। यसको सही उत्तर काबुल हो। त्यसैगरी प्रश्न नम्बर 10, नेपालका प्रश्न नम्बर 10, तलका मध्ये कुन राष्ट्र सार्कको सदस्य होइन?
चीन होइन, चीन।
त्यसैगरी प्रश्न नम्बर 11, नेपाली सेनाको सबैभन्दा माथिल्लो पद कुन हो? यसको सही उत्तर प्रधान सेनापति हो, डी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 12, नेपाली सेनाको सुबेदार पदको दर्जानिक चिन्ह के हो? यसको सही उत्तर सी छ, चन्द्रमाको मुनि सूर्य हो। त्यसैगरी प्रश्न नम्बर 13 तिर लागौँ। नेपाली सेनामा पदको मर्यादा क्रम तलदेखि माथि तलका मध्ये कुन सही हो? यसको सही उत्तर ए हुन्छ, सहायक सेनानी, उपसेनानी, सहसेनानी, सेनानी। हजुरले कतिवटा मिलाउनु भयो भने कमेन्ट गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 14, नेपाली सेनाका जमदार पदको दर्जानिक चिन्ह के हो? तपाईहरूले यसको कमेन्ट गर्नुहोला, प्रश्नको उत्तर कमेन्ट गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 15, नेपाली सेनाको परमाधिपति को हुन्छ? नेपाली सेनाको परमाधिपति को हुन्छ? यसको सही उत्तर राष्ट्रपति हुन्छ। त्यसैगरी प्रश्न नम्बर 16, प्रधान सेनापतिको नियुक्ति कसले गर्छ? यसको सही उत्तर राष्ट्रपतिले गर्छ, ए नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 17, सैनिक ऐन 2063 अन्तर्गतको क्षेत्र अधिकारमा तलका मध्ये कुन व्यक्ति पर्दैन? नेपाली सेनामा नियुक्त व्यक्ति पर्छ, नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्ति पर्छ र नेपाली सेनाको कामको योग्य सहयोगमा जाने गैर सैनिक व्यक्ति पनि पर्छ। सुरक्षासँग सम्बन्धित सरकारी पदाधिकारीहरू पर्दैन। यसको गलत भनेको डी नम्बर अप्सन गलत छ। त्यसैगरी प्रश्न नम्बर 18, कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुन अयोग्य मानिन्छ? योग्य मानिन्छ भनेको कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुन योग्य मानिन्छ? तोकिएको उमेर र योग्यता पूरा भएको नेपाली नागरिक, फौजदारी अभियोगमा कसुरदार ठहर भई सजायको अवधि पूरा गरेको व्यक्ति, लामो समयदेखि नेपालमा बस्दै आएको वैदेशिक नागरिक र ए र बी दुवै ठिक। यसको सही उत्तर ए हुन्छ, तोकिएको उमेर र योग्यता पूरा भएको नेपाली व्यक्ति। सही उत्तर के हुन्छ? ए हुन्छ। त्यसैगरी प्रश्न नम्बर 19, नेपाली सेनाको सिपाही पदमा कार्यरत सैनिक व्यक्तिले कति उमेर पूरा गरेपछि सेवाबाट अवकाश पाउँछ भनेको पछि पाउँछ।
वर्ष
यसको सही उत्तर सी हो। त्यसैगरी प्रश्न नम्बर 20, सैनिक सेवा नियमावली 2069 बमोजिम नेपाली सेनाको अध्ययन विधा कसले स्वीकृत गर्छ? यसको उत्तर तपाईहरूले कमेन्टमा गर्नुहोला, कमेन्ट गर्नुहोला के हुन्छ भनेर। त्यसैगरी प्रश्न number 21, the famous book Muna Madan was written dot dot Laxmi Prasad Devkota. A number option from, B about, C by र डी एट। यसको सही उत्तर बाई हुन्छ, बाई लक्ष्मी प्रसाद देवकोटा हुन्छ। त्यसैगरी।
प्रश्न number 22, she went to become an engineer हुन्छ, एन इन्जिनियर हुन्छ। यसको सही उत्तर बी हुन्छ। त्यसै गरी प्रश्न number 23, he is a European student. यसको सही उत्तर सी हुन्छ, अ हुन्छ। त्यसै गरी प्रश्न number 24, let us now move toward the ground हुन्छ, the playground हुन्छ। यसको सही उत्तर द हुन्छ। त्यसै गरी प्रश्न number 25, my sister is out home today. यसको सही उत्तर ए हुन्छ। त्यसै गरी प्रश्न number 26, dog always bark at the, यसको सही उत्तर ए हुन्छ, बार्क हुन्छ। त्यसै गरी प्रश्न number 27, what is the plural form of house? हाउसको plural form के हुन्छ? हाउसेस हुन्छ। यसको सही उत्तर बी हुन्छ। त्यसै गरी प्रश्न number 28, I am proud to be Nepali citizen. यसको सही उत्तर एम हुन्छ, I am हुन्छ। यसको सही उत्तर डी हुन्छ। त्यसै गरी प्रश्न number 29, I got some new cloth this week. यसको सही उत्तर गट हुन्छ। त्यसै गरी प्रश्न number 30, he goes to school every day on foot is an example. के को इक्जाम्पल छ? यसको इक्जाम्पल भनेको सिम्पल प्रेजेन्ट टेन्सको इक्जाम्पल छ। यसको सही उत्तर ए हुन्छ। त्यसै गरी प्रश्न नम्बर 31, 3 दर्जन केराको मूल्य रु 120 पर्छ भने 6वटा केराको मूल्य कति पर्छ? 3 दर्जनमा, एक दर्जनमा 12वटा हुन्छ। 12 इन्टु 3, 12 तिहाई 36, 36, 36, 120 भगे 36 गर्दाखेरि 3.3 हुन्छ र 3.3 इन्टु 6 गर्दाखेरि केराको मूल्य कति हुन्छ भने आउँछ। केराको मूल्य कति हुन्छ? यसको सही उत्तर बी हुन्छ, 20वटा हुन्छ। त्यसै गरी प्रश्न नम्बर 32, 150लाई 15ले भाग गर्दा हुन्छ। 150लाई 15ले भाग गर्दा कति हुन्छ? 10 हुन्छ। यसको सही उत्तर ए हुन्छ। त्यसै गरी प्रश्न नम्बर 33, 120को 10% कति हुन्छ? 120को 10% 12 हुन्छ। यसको सही उत्तर बी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 34, दिएको समीकरणमा x को मान कति हुन्छ? 4x square is equal to 16 भनेको 16 दुइटैतिर पुरा गर्नु छ र 4 इन्टु 2 को स्क्वायर is equal to 16 गर्दाखेरि 4 इन्टु 2 4 गर्दाखेरि 16 हुन्छ। यसको सही उत्तर 2 हुन्छ। डी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 35, प्रति केजी रु 50का दरले किनिएको 2 केजी गोलभेडा एक मुष्ट रु 110मा बेच्दा कति नाफा नोक्सान हुन्छ? अब किनेको 50 इन्टु 2 केजी भने 50 इन्टु 2 100 भयो, 100 माइनस 110, 10 रुपियाँ नाफा भयो। यसको सही उत्तर बी नम्बर अप्सन, 10 रुपियाँ नाफा। त्यसै गरी प्रश्न नम्बर 36, स्वास्थ्य रहनका लागि नियमित व्यायाम र स्वास्थ्यवर्धक भोजन गर्नु अनिवार्य हुन्छ। यसको सही उत्तर बी। त्यसै गरी प्रश्न नम्बर 37, त्यसै गरी प्रश्न नम्बर 37, तल दिएका मध्ये कुन विशेषण हो? अग्लो हो। यसको सही उत्तर ए हो। त्यसै गरी प्रश्न नम्बर 38, नामको विशेषता जनाउने शब्दलाई विशेषण भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 39, रामको सबैभन्दा मिल्ने साथी हरि हो, को हुन्छ? यसको सही उत्तर सी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 40, काठमाडौँबाट बस छुटियो, यस वाक्यमा विभक्ति कुन हो? यसमा बाट हो। यसको सही उत्तर डी हो। त्यसै गरी प्रश्न नम्बर 41, तलका मध्ये कुन शब्दले बहुवचनलाई जनाउँछ? यसको सही उत्तर ए हो, गाइसके, गाइसके हो यसको बहुवचन। त्यसै गरी प्रश्न नम्बर 42, दिएका मध्ये कुन चाहिँ विकल्प एक वचन हो? ए नम्बर अप्सन हामी, बी खेलहरू, सी फुल र डी तिनीहरू। यसको सही उत्तर फुल हुन्छ। त्यसै गरी प्रश्न नम्बर 43, डट डट बजार जान्छ, ऊ बजार जान्छ। यसको सही उत्तर ऊ हुन्छ। त्यसै गरी प्रश्न नम्बर 44, मौरीको गोला भन्ने जस्तै कमिलाको समूहलाई के भन्छ? फुल, बथान, ताती र लह। यसको सही उत्तर
सी ताती हुन्छ
भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 35, एकको विपरीतार्थक शब्द कुन हो? तपाईहरुले कमेन्ट गर्नुहोला, यसको सही उत्तर के हुन्छ। त्यसै गरी प्रश्न नम्बर 46, सप्तकोशी नदीको सहायक नदी देखाएका मध्ये कुन होइन? तामाकोशी हो, दुधकोशी हो, लिखु पनि हो र बबई होइन। यसको सही उत्तर बबई हुन्छ। त्यसै गरी प्रश्न नम्बर 47, सिद्धार्थ राजमार्गले कुन कुन जिल्लालाई जोड्छ? यसको सही उत्तर बी हो, रूपन्देही र कास्कीलाई जोड्छ। त्यसै गरी प्रश्न नम्बर 48, नेपालको हिमाली प्रदेशमा पर्ने जिल्लाहरू कतिवटा छन्? यसको सही उत्तर 21वटा हुन्छ। त्यसै गरी प्रश्न नम्बर 49, भारत र चीन दुवै देशलाई छुने नेपालका जिल्ला कतिवटा छन्? दुईवटा, ताप्लेजुङ र दार्चुला। डी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 50, मकालु जोडा मिलाउनु पर्नेछ राष्ट्रिय निकुञ्ज र पाइने जनावरसँग। मकालु अरुण राष्ट्रिय निकुञ्जमा के के जनावर पाइन्छ? थार र घोराल सही हो। शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा बाघ र बाघ सिंह पाउँछ र रारा राष्ट्रिय निकुञ्जमा कालो भालु पाउँछ। यसको सही उत्तर ए नै हुन्छ। ए नम्बर अप्सन सही छ यसको। त्यसै गरी अब तपाईहरुले कमेन्ट गर्नुहोला।
अब इङ्ग्लिसको प्रश्नतिर लागौँ। ट्रान्सलेट the नेपालीमा ट्रान्सलेट गर्नुपर्नेछ। Shailendra is taller than Krishna. Shailendra Krishna भन्दा अग्लो छ। Have a nice journey. शुभ यात्रा, राम्रो यात्रा होस्। यसको सही उत्तर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा She placed a book on the table. उनले टेबलमा एउटा किताब राखिन्। त्यसै गरी अब नेपाली टु इङ्ग्लिस गर्नुपर्नेछ। नेपालीमा लेखेकोलाई इङ्ग्लिसमा अनुवाद गर्नुपर्नेछ। त्यसै गरी म खेल खेल्नेछु। I will play the game. म पुस्तक पढ्छु। I read the book. अब म्याच the following छ 3 नम्बरमा। Match the following words. Column A र कलम बी मा इलेक्सन, इलेक्सनको भोट, ट्राफिक रोडमा बस्छ र आर्मी क्याम्पमा, बस पार्कमा र पेट्रोल पम्पमा। त्यसै गरी अब गणितको प्रश्नतिर लागौँ। तलका अक्षरलाई अङ्कमा लेख्नुहोस्। 17,582। त्यसै गरी 6 नम्बरमा 90,490। त्यसै गरी प्रश्न नम्बर 5 मा तलका अङ्कलाई अक्षरमा लेख्नुहोस्। 55,060 र ख नम्बरमा 3,050। प्रश्न नम्बर 6 जोड गर्नु। 7 5 7 12, 12 को 2 हासिल 1, 4 4 8, 8 1 9 अनि 6 2 8। यसको सही उत्तर 8 9 2 हुन्छ। त्यसै गरी ख नम्बरमा 5 6 5 11, 11 को 1 1 9 4 13, 13 1 14, 14 को 4 हासिल 1, 9 1 10 को 0 हासिल 1, 7 3 10। अब घटाउतिर 7 नम्बरमा घटाउ गर्नुहोस्। 6बाट 5 जाँदाखेरि 1 अनि 6 8बाट 6 जाँदा 2 अनि 9 को 9 अनि 1 1 0 हुन्छ। त्यसै गरी ख नम्बरमा 5 5 0 र 10 4 14, 14बाट 5 जाँदाखेरि 9 अनि 5 5 0 1 8 हुन्छ। अब त्यसै गरी भागमा हेरौँ। 8 नम्बरमा भाग छ। यसलाई भाग गर्दाखेरि 8 एकाइ 8, 8 एकाइ 8, 0 हुन्छ, 110 हुन्छ यसको। त्यसै गरी ख नम्बरमा 17 बाई 2 8 9 छ। अब यसलाई भाग गर्दा 17 एकाइ 17, अब 11 आउँछ। अब यो 9 भयो, 17 सत्ते 119 कटियो भनेको 17 यसको सही उत्तर हुन्छ। अब त्यसै गरी अब गुणनमा हेरौँ। 9 नम्बरमा गुणन छ। 1 1 गुणन छ, 1 एकाइ 1, 0 7 गुणन गर्नु होला तपाईहरुले। अनि अब 10 नम्बरमा हेरौँ। 10 नम्बरमा 120 को 25% छ, 25 बाई 100 हुन्छ। अब 25 एकाइ 25, 25 चौका 100। अब 4ले 4 3 12, यसको सही उत्तर 30 हुन्छ। अब त्यसै गरी प्रश्न नम्बर 11 तिर लागौँ। एउटा कक्षाका 75 जना विद्यार्थीहरूमध्ये 15 जना मात्र गणित विषयमा उत्तीर्ण भएका थिए भने कति विद्यार्थी उत्तीर्ण भएका रहेछन्? भनेको 15 जना गणितमा 15 बाई 75 इन्टु 100 गर्नुपर्छ। 100, 15 15 पचे 75 अनि 5 20 पञ्चे 100। यसको सही उत्तर के हुन्छ? 20% हुन्छ, 20। त्यसै गरी अब 12 नम्बरमा हेरौँ।
12 नम्बरमा दिएको समीकरणबाट यक्सको मान पत्ता गर्नु छ। 12 को अब 2x plus 6 minus 5 equal to 7। अब 2x plus 1 equal to 7। अब यता जाँदाखेरि 6 हुन्छ, यता घट्दाखेरि 6 हुन्छ। 2x equal to यो कट्छ, x equal to 3 answer हुन्छ यसको सही उत्तर। त्यसै गरी प्रश्न नम्बर 13 मा हेरौँ। रु 600 मा किनेको पुस्तक रु 840 मा बेच्दा कति रुपियाँ नाफा वा नोक्सान हुन्छ? 600 माइनस 840 इक्वल टु 240 हुन्छ यसको सही उत्तर। त्यसै गरी प्रश्नतिर लागौँ। नेपालीको प्रश्न 20 मार्कमा सोधिन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि यो सबै मैले बनाएर राखिदिन्छु, तपाईहरुले हेर्न सक्नुहुन्छ, राम्रोसित पढ्नुहोला। प्रश्नको उत्तरहरू यहाँ छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ सबभन्दा पहिला माथि मिति लेख्नुहोला। मिति जति गतेको हुन्छ त्यति गतेको मिति लेख्नुहोला यहाँ। अनि आदरणीय बुवा र आमाको बारेमा लेख्नुपर्नेछ। आदरणीय बुवा र आमाको बारेमा यस्तो लेख्नुहोला तपाईहरुले, मैले लेखेर राखिदिएछु। अनि अनुच्छेद पढी उत्तर दिनुपर्नेछ। अनुच्छेद पढी यस्तो लेख्नुपर्ने हो। अनि वाक्य परिवर्तन गर्नुपर्नेछ। हिजो हिउँ परेको थियो, वर्तमानकालमा आज हिउँ पर्छ, यसको सही उत्तर हुन्छ। त्यसै गरी मैले खाना खाएको थिएँ, भविष्यमा छ यो, म खाना खानेछु। त्यसै गरी अब ग नम्बरमा ऊ गाउँदैछ, भूतकाल बनाउनु छ, ऊ गाउँथियो, यसको सही उत्तर हुन्छ।